ले आयो। गाइस, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel। तपाईहरुलाई न्यू डे न्यू भ्लगमा धेरै धेरै स्वागत छ। म आरती राणा मगर तपाईहरुको सामु फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई माया गर्नुहोला साथीहरू, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। यदि तपाईहरुलाई मेरो भ्लग मनपर्छ भने like, share, subscribe and comment गर्न नभुल्नुहोला साथीहरू। म चाहिँ आज बिहान बिहान गोठमा आएको छु, तातो तातो चिया खाएर जाडो जाडो मौसममा गोठमा आएको छु। गोठमा के गर्न आएँ त भनेर तपाईहरुलाई देखाउने नै छु। मेरो भ्लग हेर्दै जानुहोला साथीहरू। यदि मेरो युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तपाईहरुलाई पनि धेरै धेरै स्वागत छ। एन्ड मेरो भ्लग हेर्ने साथीहरूलाई पनि धेरै धेरै माया छ साथीहरू। म चाहिँ आज गोठमा के गर्न आएको छु भने हामी चाहिँ बाबु नानी सबै म गोठमा आएको साथीहरू। यिनीहरूले चाहिँ उखु खाने अरे, बिहानै बिहान सबै उखु खाने हो रे। उखु छ यति हो साथीहरू, यी सबै खाने भनेर बर्बाद छ यिनीहरूले। हजुर हो, उखु काट्न पनि सक्दैनौ र, खै म काटिदिन्छु। तल जरामा काट न। अँ हो, त्यस्तो काट, यता लिएर आइज। यहाँ चाहिँ हामीले अस्ति नै सिमी रोपेको साथीहरू, यस्तो भइसकेको छ। यी सबै शीतले खाएर। ल, हिँड, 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 उता हिँड। यी सिमी पनि सबै टिप्ने हुन लागेको छ साथीहरू, पाकिसकेको छ यो सिमी चाहिँ। कोही चाहिँ पाकेको छ, कोही चाहिँ पाकेको छैन। पाकेको जति टिपेर लगाऊँ भनेर आएको साथीहरू म चाहिँ। ल आऊ, आऊ, क्या आऊ? जाडो। बोबो त्यहीँ राख छोरा। जाडो चाहिँ एकदमै बढेको छ साथीहरू हाम्रोतिर चाहिँ जाडो। चिसो चिसो जाडो मौसममा जाडो चाहिँ एकदम बढेको छ, चिसो बढेको छ साथीहरू हाम्रो गाउँतिर। तपाईँहरूको पनि त्यस्तै होला सायद। उखु खाने अरे बाबु नानीले चाहिँ। यहाँ चाहिँ लसुन पनि यस्तो पानी लगाउने भएछ साथीहरू। चाहिँ साग, मेरो लसुन त पानी लगाउने पो भएछ त साथीहरू हो। यो चाहिँ मेरो बाबु एन्ड नानी। ल किन र भाइलाई पो त्यस्तो गरेर नि त उखु समात्नु दिएको? चियान पऱ्यो जाऊ। उखु खाने अरे साथीहरू मेरो बाबुले चाहिँ। यस्तो खतरा नि। नि बाबु, आजको मौसम चाहिँ यस्तो गरेको छ साथीहरू। त्यहाँ पारिपट्टि हिमाल पनि देखिन्छ दामी दामी। हिउँ चाहिँ अलि छैन, हिमालमा हिउँ चाहिँ अलि सबै बिलाएर सकिसकेको छ क्या हो, हल्का हल्का छ हिमालमा चाहिँ हिउँ। हामी चाहिँ आज बिहान बिहान सबै सिमी टिप्न, करेला, चुच्चे करेला टिप्न आएको साथीहरू। अहिले चाहिँ तातो तातो घाम लागेको छ। मेरो बाबुले उखु खाने भनेर कति दुःख गरेको हो कि यस्तो। राम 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 राम। ल आऊ त, यहाँ घाममा बसेर खाऊ, आऊ। ल हिममा बस नि त, आऊ हिममा। यहाँ बसेर खाने हो। यो सिमी पनि पाकिसक्न लागेको छ साथीहरू। यो चाहिँ अलि यस्तो यस्तो भयो भने टिप्ने हो साथीहरू। यो चाहिँ यस्तो यस्तो भयो भने पाकिसकेको छ यो सिमी पनि। यसको दाल चाहिँ यति मजा हुन्छ कि साथीहरू, यति मजा हुन्छ कि, यति मिठो हुन्छ कि, वाउ वाउ भन्नुपर्छ यो सिमीको दाल चाहिँ। म चाहिँ अब यहाँ चुच्चे करेला, चुच्चे करेला टिप्न जाँदैछु। म चाहिँ यहाँ उखु खाऊ अन्त आऊ है, ताइमा खाऊ है उखु। यहाँ त सबै उखु त, ए करेला त। उखु खाऊ। अन्त आऊ है बाबु। अब यस्तो करेला टिप्न आएको साथीहरू मैले चाहिँ। यो करेला कोही त, कुइ छ त करेला त।
यो चाहिँ सुकाएर राख्ने भने यति मिठो हुन्छ नि त। यो चाहिँ सुकुटी बनाएको मिठो मिठो हुन्छ। आमा हो, मलाई त काँडाले घोच्यो त, यो करेलाको काँडा यस्तो छ साथीहरू, मेरो हात त च्वासै च्वासै पारेर घोच्यो त। अरेलीका दैले मलाई च्वासै च्वासै भने जस्तो पो भयो त। आथो आमा हो, यति ठुला ठुला छ साथीहरू चुच्चे करेला। यो चाहिँ सुकुटी बनाएर खाने हो साथीहरू, एकदम मिठो मिठो हुन्छ यो चाहिँ सुकुटी बनाएको। यसलाई चाहिँ सुकुटी बनाएर राखेपछि पछि खाने हुन्छ नि त साथीहरू यो चाहिँ। त्यसैले मैले चाहिँ टिप्न आएको। कोही चाहिँ कुहिएर कुहिसकेको रहेछ, कोही चाहिँ राम्रै रहेछ साथीहरू। हाम्रो यहाँ चाहिँ जुरैभरि छ यो चाहिँ फुल त त्यस्तो भएछ साथीहरू, सबै ओइलाएर मरिसकेको रहेछ त फुल। बाबु नानीले चाहिँ उखु खाँदै। हाम्रो आजको मौसम चाहिँ यस्तो दामी दामी गरेको छ साथीहरू। उताबाट घाम लागेको छ तातो तातो, यस्तो गरेको छ आजको मौसम हाम्रो। हजुर पह न छोरा पह, आम्मा हो, पह पह पह। म चाहिँ यो करेलाको बोट सबै काट्दैछु साथीहरू, किनभने आया यो करेला सबै पाकिसकेको छ नि त, त्यसैले मैले चाहिँ करेलाको बोट सबै काट्ने भनेको। यहाँ त के के हो के के।
यो फुल त नकाट है।
ल यसरी सबै काटेर टिप्नु पर्ला भनेको साथीहरू। उतापट्टि चाहिँ सबै काटिसक्यो, अझ यहाँ बाँकी छ। आमा जाडो भएर तातो तातो लुगा लगाएर आएको साथीहरू। अहिले त करेलाको झ्याउ तान्दा तान्दा त गर्मी हो गया, मुझे गर्मी हो गया। ए यस्तो छ मेरो करेला है, यो चाहिँ ठुला ठुला सबै सेतो भएर पाकिसकेको छ, छिप्पिसकेको छ नि त। त्यसैले मैले चाहिँ यो यसको बुट्टा सबै काटिदिएँ। तपाईँहरूलाई को कोलाई मनपर्छ नि साथीहरू यस्तो चुच्चे करेला? मलाई त एकदम मनपर्छ यो हरियो भन्दा नि सुकेको सुकुटी बनाएको चाहिँ एकदम मनपर्छ मलाई। यो चाहिँ मलाई चाहिँ यो सुकाएको एकदम घिउ जस्तो बास्ना आउँछ कि साथीहरू। चुच्चे करेलाको यहाँ तलपट्टि पातामा खसालेर अब टिप्ने हो यसलाई। ला खुर्सानीको बोटै भाँचिदिएछ त करेलाले त। अरे आम्मा हो, धन्दै मरिन म, धन्दै करेलाको झ्याउसँगै तल्लो पातामा गएको साथीहरू म त, होइन त। मेरो करेला चाहिँ यस्तो फलेको छ साथीहरू। मेरो बाबुले भिडियो बनाउँदैछन् टुटु। मेरो करेला चाहिँ यस्तो पाकेको छ नि बाबु।
हजुर।
मेरो बाबु चाहिँ क्यामेराम्यान हो रे, आमा भ्लगर भएपछि छोराछोरी चाहिँ क्यामेराम्यान हुनु पर्यो साथीहरू, होइन र? म र बाबुले चाहिँ यहाँ करेला टिप्दैछौँ। यसको बुट्टा चाहिँ सबै काटेर थुतिसक्यौँ। नानी चाहिँ स्कुल जाने ढिला भएर घर गइसक्यो नानी चाहिँ। म र बाबु चाहिँ अब करेला टिपेर घर जाने हो नि बाबु। ल भयो भयो, अब त नबनाउने ल, टिप करेला, अब त करेला टिप। यस्तो काँडै काँडा छ साथीहरू करेलामा। यसले कति घोच्छ, मेरो अघि नि यहाँ साह्रो घोचेको थियो मेरो हातमा। अलि होसियार भने भएर टिप्नुपर्छ साथीहरू। यो चाहिँ करेला एकदम साह्रो घोच्छ कि यो काँडाले फेरि। नबनाऊ कि भयो त। ल बना। एक ठाउँको करेला चाहिँ टिपिसक्यौँ, अझ अर्को ठाउँ जाँदैछु साथीहरू। यति आएको छ एक ठाउँको करेला, अझ उहाँ माथितिर छुटेको नि त करेलाको बोट, त्यसैले त्यहाँ जानुपर्छ। यहाँको चाहिँ सबै टिपिसक्यौँ। ल हिँड। कति साह्रो टिट्टाएको हो कि साथीहरू, चिसोले राम राम। यति जुत्ता मोजा लाउँदा पनि टिट्टाएर बर्बाद भयो त साथीहरू खुट्टा त। ओ आमा हो, के गरेको र बाबु त्यस्तो? ल हिँड त। मेरो बाबु चाहिँ झन्डै लोटेको रे नि। म र बाबु चाहिँ अब अर्को ठाउँ करेला टिपेर जाँदैछौँ घर घर होइन, अर्को ठाउँ करेला टिप्न जाँदैछौँ। अब चाहिँ एक ठाउँ चाहिँ टिपिसक्यौँ ल होइन बाबु, होइन बाबु चाहिँ यति चाँडो उठ्छ कि, यति चाँडो उठ्छ कि, चाँडो चाँडो यता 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 चाँडै उठेर बाबु चाहिँ बिहाल्छ। यस्तो जाडोमा पनि बुसु बुसु सुत्नु कहाँ गओस्, सबै उठेर आया। यहाँ चाहिँ चिसोले सबै सिगान छाडेर बाबुले नि बाबु, मैले चाहिँ यो झुरमाको करेलाको बोट सबै खुलित्तै पारेर झारिसकेँ। अब चाहिँ यहाँको सबै करेलाहरू टिपेर जानुपर्छ साथीहरू घरमा। अथो ल हेलो गाइस, म आइस पुनः भन,
Hello guys, hello guys, my
माया गरिदिनु होला। नमस्ते, नमस्ते गर, बाई बाई। ए साथीहरू, मैले चाहिँ करेला पनि टिपिसकेँ। यो वर्षको फाइनल हो साथीहरू, यो करेला टिपाई तिपन तापन कार्यक्रम। करेला सबै टिपिसकेको छु। अब चाहिँ म कहाँ जाँदैछु भनेपछि सिमी टिप्न जाँदैछु साथीहरू। कति आएको छ हाम्रो करेला चाहिँ, यति काँडा काँडा भएको छ हाम्रो करेला। हात घोचेर सबै दुख्यो साथीहरू, हात घोचेर काँडा काँडा भएको भएर करेला चाहिँ सबै टिपिसक्यौँ। अब चाहिँ म सिमी टिप्न जाँदैछु। कोही चाहिँ यस्तो भएको छ, सबै कुहिसकेको रहेछ, कोही चाहिँ राम्रै छ यहाँको बिया। अब चाहिँ मैले यो सिमी टिप्ने साथीहरू, यो सिमी चाहिँ सबै पाकेको छ, यस्तो कालो कालो सबै पाकेको छ, माथितिरको चाहिँ अलि पाकेको छैन नि त, यो चाहिँ सबै पाकेको छ। अब चाहिँ यो म टिपेर जाँदैछु घरमा। अब चाहिँ मैले यसलाई टिप्न लागेको हो साथीहरू। यस्तो छ यो चाहिँ, यो चाहिँ बाहिरको कभर पनि सबै सुकिसकेको रहेछ साथीहरू। यसको चाहिँ यहाँ चाहिँ फुल त सबै ओइलाएर मरिसकेछ। अब चाहिँ म यो सिमी टिप्दैछु। म चाहिँ सिमी टिप्दैछु साथीहरू।
साथीहरू, मैले चाहिँ सिमी पनि टिपिसकेँ।
यहाँ आधी टिपिसक्यौँ, आधी चाहिँ टिप्न बाँकी छ अझै।
यस्तो गोइभेडा र खुर्सानी पनि टिपेको छु मैले चाहिँ।
यस्तो फलेको छ हाम्रो सिमी।
यो चाहिँ लोकल गोइभेडा हो, यो पाकेको रहेछ नि, त्यही भएर मैले चाहिँ टिपेर घर लान लागेको साथीहरू।
एक थरी सिमी चाहिँ पाकेको, अलि पाकेको छैन, यो चाहिँ पाकेको थिएन, त्यसैले आज मैले चाहिँ यो सिमी टिपेको।
मैले चाहिँ दुईजना सिमी टिपेर टिपिसकेँ। अब चाहिँ म थोरै साग टिपेर घर जाने साथीहरू, भोक लागेर सबै पेटमा मुसा दगुर्न थालेको छ।
यो चाहिँ अलिक काँचो काँचो रहेछ, त्यही पनि टिप्नु पर्यो नि। के देखाइदिन्छु तिमीलाई, ल भन के भन्ने भन त।
मुसा दगुर्न थालेको छ साथीहरू सबै।
आबै आबै आबै, म त ढले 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 आयो।
मेरो साग कति राम्रो भएको छ तपाईँहरूलाई देखाउँदैन मैले।
आयुले चाहिँ हेलो साथीहरू, म आइसु न, मम्मीको भ्लगलाई लाइक सब्सक्राइब गरिदिनुहुन्छ रे रे मेरो छोराले चाहिँ।
पनि साथीहरू।
ल म गीत गाइदेऊ त बाबु एकचोटि।
पेटमा त साग एकदमै राम्रो भएको छ साथीहरू साग चाहिँ। अब चाहिँ म टिपेर जाँदैछु दुईतिनवटा।
अरू गीत गाऊ। चिसोले सबै सिगान छाडेर मेरो बाबु त आबै घर बस्छ भन्दा नमान्ने, यहाँ आएर चिसोले सबै सिगानै सिगान भएछ मेरो बाबु चाहिँ।
म चाहिँ यहाँ नलाने चाहिँ रोपेको थियो साथीहरू। यो साग चाहिँ नला भनेको त्यस्तो दामी दामी रहेको छ साथीहरू मेरो साग त।
म चाहिँ यहाँ टिपिसक्न लागेको छु सिमी। यस्तो छ साथीहरू हाम्रोतिर पाइने सिमी, तपाईँहरूकोतिर पनि पाइन्छ होला यो सिमी।
दामी रहेको छ साथीहरू मेरो साग चाहिँ। नटिप बाबु, त्यो त टिप्दैन।
लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर भन्ने भयो, ठ्याक्कै मैतिर भन्ने भयो।
साथीहरू, यो चाहिँ फुल पनि यस्तो भइसकेको रहेछ। नगर न। साथीहरू, मैले चाहिँ सिमी पनि टिपिसकेँ। यस्तो गोइभेडा र खुर्सानी पनि टिपेको छु मैले चाहिँ। यो चाहिँ लोकल गोइभेडा हो, यो पाकेको रहेछ नि, त्यही भएर मैले चाहिँ टिपेर घर जान लागेको साथीहरू।
आबै मेरो छोराको गीत सुनेर कसलाई मन पर्यो साथीहरू कमेन्ट बक्समा गएर भनिदिनु होला है मेरो छोराको गीत।
मैले चाहिँ दुईजनाले सिमी पनि टिपिसकेँ। अब चाहिँ म थोरै साग टिपेर घर जाने साथीहरू, भोक लागेर सबै पेटमा मुसा दगुर्न थालेको छ।
मेरो छोराले चाहिँ आजभोलि यस्तो गीत जानेको छ, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल रे नि बाबु। नगर न हात काट्छ छोरा।
मुसा दगुर्न थालेको छ साथीहरू सबै।
मैले चाहिँ टिपिसक्न लागेँ साथीहरू सिमी।
सामान साथीहरू, साग टिपेर घर जाने साथीहरू।
यस्तो छ मेरो सिमी चाहिँ।
चाहिँ मेरो साग कति राम्रो भएको छ साथीहरू, तपाईँहरूलाई देखाउन मन लाग्यो क्या।
आम्मा हो, गाडी पनि आएछ त, 10 पनि बज्न लाग्यो कि क्या हो। बिहान
छ यहाँ
चिया खाएर आएको साथीहरू, अहिले चाहिँ पेटमा मुसा डगाउन थालेको छ।
मेरो मुसा भूत कति राम्रो
अब चाहिँ छिटो छिटो सिमी टिपेर म चाहिँ जाँदैछु घर। म र बाबु चाहिँ, होइन त बाबु?
हो र?
दुई तिनवटा।
हो?
मैले चाहिँ
ए, नसक्नु छ साथीहरू आजकलको बच्चाहरूसँग।
यो साग चाहिँ
के के जानेका, के के जानेका नि बाबु।
दामी पो भएछ त साथीहरू मेरो साग त। यति राम्रो भएको छ कि, यस्तो दामी भएको छ साथीहरू मेरो साग त।
नटिप बाबु, त्यो त टिप्दैन। यहाँ चाहिँ खुर्सानीहरू सबै आजभोलि त अलिअलि छ अरे। यो चाहिँ फुल पनि यस्तो भइसकेको रहेछ। नगर न। होइन, मेरो बाबुको फोटो खिच्ने पोज चाहिँ त्यस्तो रहेको छ साथीहरू। हामी चाहिँ यहाँ करेला सिमी टिपेर पनि घरतिर लागिसक्यौँ। भोक पनि लागेको छ नि त, त्यसैले घरतिर लागिसक्यौँ साथीहरू। हामी चाहिँ करेलाहरू टिपेर अब चाहिँ दिनभरिमा के कस्तो हुन्छ थाहा छैन साथीहरू। दिनभरिको भ्लग बनाउँदा चाहिँ लामो हुन्छ नि त, होइन? ओके, टिप्छु, ल ल ल, टिप्छु। बाबुले चाहिँ तिमी मलाई यस्तो लौरो बोकाइदिएर तिमीले यसो गरी टेक न अरे। यसरी भारी बोकेर एक भारी बनाएर हामी चाहिँ घर जाँदैछौँ म र बाबु चाहिँ। आजको दिन के कस्तो हुन्छ हेरौँ। अब दिनभरिको भ्लग बनाउन चाहिँ लामो हुन्छ साथीहरू, त्यसैले आजको भ्लगलाई चाहिँ यहीँ बन्द गर्न चाहन्छु भन्दै फेरि अर्को भ्लगमा भेट हुने बाचाका साथ आगामी दिनहरूमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु। फेरि अर्को भ्लगमा भेट हुने बाचाका साथ आजको भ्लगबाट बिदा लिन चाहन्छु साथीहरू। तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजको भ्लग यहीँ बन्द गर्न चाहन्छु साथीहरू। Bye bye, thank you for watching my video. Subscribe please. के रे बाबु?
बाबु।
ल हिँड। Subscribe please. फेरि अर्को भ्लगमा भेटौँला। Bye bye.
Bye bye.
Bye bye. Bye bye. ल हिँड हिँड। मैले चाहिँ बाई बाई गरिसकेँ, बाबुले चाहिँ बाई बाई गर्न बाँकी छ। बाई बाई गरिदेऊ छोरा।
Bye bye.
I love you भनिदेऊ न।
I love you.
आलुलु भन्छौ नि तिमीले त नि। आलुलु भन्छ।
आलुलु।
हिँड। नाकमा सिगान छाडेको मेरो छोराले चाहिँ चिसोले सबै सिगानै सिगान भएर राम राम नसक्नु छ। गाउँतिर चिसो बढेर, गाउँतिर होइन जताततै चिसो बढेछ। हिउँदो हो नि त।